21 गते सदरमुकाम मुकाम लिबाङमा यसको लोकार्पण, कृति लोकार्पण कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। र यसै सन्दर्भमा आज म एउटा यही सङ्ग्रहभित्रको एउटा गजल वाचन गर्न अनुमति चाहन्छु, अनुमति दिनुहोस्। गाउँपालिकाको हिसाबले लेखिएको यो गजल माडी गाउँपालिका विशेष रहेको छ। सुरु गर्छु। पुराना कला संस्कृतिको उत्थान हो माडी गाउँ, पुराना कला संस्कृतिको उत्थान हो माडी गाउँ, विकृति विसङ्गति उडाउने तुफान हो माडी गाउँ। पुराना कला संस्कृतिको उत्थान हो माडी गाउँ, विकृति विसङ्गति उडाउने तुफान हो माडी गाउँ। धरती गाउँ पेदी खोला, पारिबाङ दह र ब्याङखोला, धरती गाउँ पेदी खोला, पारिबाङ दह र ब्याङखोला, जबाङ घुर्नेटी र बाङ्गे तालको शान हो माडी गाउँ। पुराना कला संस्कृतिको उत्थान हो माडी गाउँ। भाबाङ नबाङ तालाबाङ आरुवा र सती खोलेसँगै, भाबाङ नबाङ तालाबाङ आरुवा र सती खोलेसँगै प्राकृतिक पर्यटकीय क्षेत्रको सोपान हो माडी गाउँ। जबाङ घुर्नेटी र बाङ्गे तालको शान हो माडी गाउँ। पाउमा बग्छ माडी खोला, शिरमा थुम्पा लेख्छ, पाउमा बग्छ माडी खोला, शिरमा थुम्पा लेख्छ, पुर्ख्यौली सम्पत्ति हाम्रो पहिचान हो माडी गाउँ। प्राकृतिक पर्यटकीय क्षेत्रको सोपान हो माडी गाउँ। सिद्ध गुफा खागिल दयाधुरी जहाँ तहीँ घुमे पनि, म गजलको अन्तिम शेरमा छु। सिद्ध गुफा खागिल दयाधुरी जहाँ तहीँ घुमे पनि, थकित हुँदा आराम गर्ने ओछ्यान हो माडी गाउँ। पुराना कला संस्कृतिको उत्थान हो माडी गाउँ, विकृति विसङ्गति उडाउने तुफान हो माडी।